ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मुलुकको मुख्य प्रशासनिक केन्द्र हो सिंहदरबार। मुलुकको सुरक्षा र सार्वभौमिकतासँग अत्यन्तै गम्भीर विषय हो सिंहदरबार। यही सिंहदरबारभित्र केही स्वार्थ समूहले प्रशासनिक र आर्थिक गतिविधि नजिकैबाट बुझिरहेको छ। दुनियाँमा यस्तो कतै पाइँदैन, तर नेपालमा विगत 10 वर्षदेखि भारतीय लगानीको एभरेष्ट बैंकले एक छत्र राज चलाएको छ। तत्कालीन अर्थमन्त्री तथा नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतको पालामा सिंहदरबारभित्र एभरेष्ट बैंक मार्फत आर्थिक कारोबार गर्न मनपरी अनुमति दिइएको थियो, कुनै प्रतिस्पर्धा बिना। सरकारको केन्द्रीय सचिवालयभित्र सरकारी कारोबारका लागि सरकारी बैंक प्रयोग गर्नुपर्नेमा भारतीय लगानीको एभरेष्ट बैंकलाई प्रवेश गराइयो। सरकारी बैंकलाई सुविधा सम्पन्न बनाएर प्रतिस्पर्धामा उतार्नुपर्नेमा राष्ट्र प्रमुख, सरकार प्रमुखदेखि सांसदसम्मको व्यक्तिगत विवरण खुलाउने गरी एभरेस्टमा खाता खोल्न बाध्य पारियो। राष्ट्रसेवक कर्मचारीको एक एक व्यक्तिगत विवरण एभरेस्टको नामबाट भारतको सरकारी लगानी भएको पन्जाब नेसनल बैंकको केन्द्रीय सर्भरमा पुर्याइयो। यति मात्र होइन, सरकारी स्तरका सबै प्रकारका टेन्डरदेखि कर समेत यही बैंक मार्फत भुक्तानी गर्ने गरिएको छ। एकाधिकार सेवाको नाममा मुख्य प्रशासनिक केन्द्रको प्रशासनिक र आर्थिक सूचनामा भारतीय सर्भरको नियन्त्रण रहेको छ। यो गम्भीर सवालबारे हामीले केही दिन अघि अपरेसन गरेका थियौँ, तर सरोकार राख्ने पक्षको मौनता रहस्यमय छ। आज हामी फेरि एकपटक भन्दैछौँ, एभरेस्टका नाममा राष्ट्रको सूचना बेचिँदैछ। आजको big news, Everest bank follow-up. Nepal सरकारको मुख्य प्रशासनिक निकाय सिंहदरबारभित्र बैंकिङ कारोबारका लागि निजी क्षेत्रको एक बैंकलाई मान्यता दिइएको छ। एउटा त्यस्तो बैंक जुन बैंकको केन्द्रीय सर्भरलाई भारतको सरकार नियन्त्रित पन्जाब नेसनल बैंकले नियन्त्रण गर्छ। पन्जाब नेसनल बैंकसँगको संयुक्त लगानीमा सञ्चालित एभरेष्ट बैंकले राज्यका विशिष्ट व्यक्तित्व, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद, कर्मचारी सबैको व्यक्तिगत सूचना नियन्त्रण गरेको छ। यति मात्र होइन, विगत 10 वर्षदेखि सिंहदरबारको सम्पूर्ण आर्थिक कारोबारमाथि एक छत्र रूपमा कब्जा जमाइरहेको छ।
एभरेष्ट बैंकको सिन्डिकेटका कारण सरकारी बैंकहरू सिंहदरबार प्रवेशमा रोक लगाइएको छ। सरकारी स्वामित्वमा रहेका नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक सिंहदरबार बाहिरै छन्। उनीहरू एभरेस्टले सिंहदरबारभित्र रजाई गरिरहेको मूकदर्शक भएर हेर्न बाध्य छन्। 2065 सालमा तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतको समयमा बिना प्रतिस्पर्धा सरकारी बैंकहरूलाई लत्याउँदै निजी क्षेत्र, त्यसमाथि भारतीय लगानी रहेको बैंक सञ्चालनको अनुमति दिएका थिए। महतले सत्ताको आडमा सरकारी बैंकलाई उपेक्षा गरेर एभरेष्ट बैंकलाई सिंहदरबार भित्राएका हुन्। अहिले पनि एभरेस्टले ठूलो रकम सिंहदरबारमा रहिरहनका लागि लगानी गरिरहेको छ, जसको कारण क्षमता हुँदाहुँदै पनि सरकारी स्वामित्वका बैंक सिंहदरबारको गेटबाट भित्र पस्न सकिरहेका छैनन्।
वास्तवमा सरकारी स्वामित्व भएका ब्याङ्कहरू कुनै पनि छैनन् त्यहाँभित्र, हामीले अप्रोच पनि नगरेको होइन। अब सरकारी स्वामित्वका ब्याङ्क, खास गरिकन कृषि विकास ब्याङ्कले ती कारोबारहरू ह्यान्डल गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ कसैले प्रश्न गर्यो भने हामी स्वाभाविक हाम्रो जवाब छ, हामी चाहिँ अत्यन्त सक्षम छौँ। हामीसँग सम्पूर्ण अहिलेका आधुनिक चाहिँ ई ब्याङ्किङका प्रडक्टहरू पनि छन्, हाम्रो चाहिँ जनशक्ति पनि छ, हाम्रो संरचना छ, हाम्रा स्रोत साधनहरू छन्। तैपनि हामीले अधिकांश त्यस्ता चाहिँ सरकारी कार्यालयहरूमा अझै पनि हामीले कारोबार गर्न नपाइरहेको अवस्था हो।
नेपालको दूर दराजसम्म सेवा गरेका वाणिज्य बैंकले मुख्य प्रशासनिक केन्द्रमा भने प्रवेश नपाउनु अचम्म लाग्दो हो। सरकार एभरेष्ट बैंकलाई काखमा राखेर नेपालमा इतिहास बोकेका बैंकहरूलाई लात हानिरहेको छ। नेपालको सबैभन्दा पुरानो इतिहास बोकेको नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक हुँदाहुँदै पनि 10 वर्षदेखि एभरेस्टलाई सिंहदरबारभित्र एकाधिकार कसले दिइरहेको छ?
के कारण छ अब त्यो मलाई थाहा छैन, तर सामान्यतया चाहिँ सरकारी ब्याङ्कलाई अनुरोध गर्ने चलन छ। सरकारी ब्याङ्कले अब असमर्थता जनायो भने अरू ब्याङ्कलाई प्रतिस्पर्धाको आधारमा सबै ब्याङ्कलाई राखेर जसले राम्रो टर्म्स एन्ड कन्डिसन्समा व्यापार गर्छ त्यसलाई दिने चलन छ।
यति मात्र होइन, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद लगायत सिंहदरबारभित्रकै कर्मचारीको तलब भत्ता सुविधा समेत एभरेष्ट बैंक मार्फत कारोबार गर्नुपर्ने बाध्यकारी नीति र नियम लादिएको छ। कर्मचारी, सांसद, मन्त्रालयका टेन्डर एवं अन्य आर्थिक कारोबार एभरेस्टमै गर्नुपर्ने बाध्यकारी नियम सिंहदरबारभित्र लगाइएको छ।
एभरेष्ट ब्याङ्कले सिंहदरबारभित्र सेवा दिनु सुरु गरिसकेपछि कतिपय सरकारी अब हाम्रो खाता हुन्छ, त्यसको सञ्चालन गर्नुपर्ने हुन्छ। अब त्यो सञ्चालन गरिरहँदाखेरि अब यहाँबाट सचिवालयका खर्चहरू जुन चाहिँ सरकारबाट विनियोजित हुन्छ सचिवालयको लागि, ती खर्चहरूको चाहिँ खाता त्यहाँ एभरेष्ट ब्याङ्कमा रहन्छ र कोष तथा लेखा नियन्त्रण कार्यालयको अनुमतिबाट त्यो खाता सञ्चालन गर्ने चाहिँ ऊ भइसकेपछि त्यसपछि त्यहाँ मार्फत नै हाम्रो जुन यहाँका खर्चहरू छन् अनि त्यसपछि आएर पारिश्रमिकहरू भुक्तानीका कुराहरू छन्, त्यो सबै कारोबार त्यहाँबाट हुन्छ।
यसरी संवैधानिक निकायका प्रमुखहरू व्यक्तिगत विवरणसहित 3 पुस्ते नालीबेलीदेखि निवाससम्म जाने नक्साको जानकारी सहितको व्यक्तिगत विवरण एभरेष्ट बैंकले सहजै प्राप्त गर्छ। यस्तै सूचना मार्फत देशका राष्ट्रपति, प्रधानमन्त्रीदेखि जनताबाट चुनिएका जनप्रतिनिधिहरूको सम्पूर्ण व्यक्तिगत गोप्य सूचना कसैले गलत नियतले दुरुपयोग गर्न चाहे एभरेष्ट बैंक मार्फत बाहिरिने सम्भावना हुन्छ। यो संवेदनशीलता मुलुकको कानुन निर्माण गर्ने थलो संसदमा समेत पटक पटक उठाइएको छ। तर नियमनकारी निकाय नेपाल राष्ट्र बैंकले कुनै चासो दिन सकेको छैन। यसको अर्थ हो सिंहदरबारभित्र टिकिरहन एभरेस्टले धेरैलाई आफ्नो हातमा लिइरहेको छ।
यो विषय हामीले संसदमा एक दुई पटक उठाएकै हौँ र विदेशी बैंक र निजी बैंकलाई संसदभित्र प्रवेश नगराउँ र अन्त पनि सरकारी कारोबार विदेशी बैंक र निजी बैंकसँग नगरौँ, यो सिंहदरबारभित्र त झनै हुन्न र नेपाल सरकारकै लगानी भएको बैंकलाई यो जिम्मा दिनुपर्छ सिंहदरबारदेखि सरकारी कारोबारहरू सबै भनेर हामीले धेरै अगाडि नै उठाएका हौँ। राष्ट्र बैंकको गभर्नरले 7 दिनभित्र अब सिंहदरबारमा नेपाल सरकारको लगानी भएको बैंक आउँछ भनेर उहाँले बोल्नु भएको थियो। यो बोल्नु भए पनि 3 वर्ष जति भयो, तर अहिलेसम्म आएन।
निजी कम्पनी त्यसमाथि भारतीय लगानीमा रहेको एभरेष्ट बैंकलाई सरकारी स्वामित्वका हरेक आर्थिक गतिविधिको ताला साँचो बुझाउने क्रम जारी छ। सिंहदरबारमा हरेक आर्थिक गतिविधि एभरेष्ट बैंक मार्फत भारतीयहरूको नियन्त्रणमा रहिरहेको जान्दा जान्दै पनि नियमनकारी निकाय मौन रहनु दुखद हो। क्यामेरा पर्सन श्याम गौरो र ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
मुलुकले खुला अर्थव्यवस्था नीति अँगालेपछि प्रतिस्पर्धाको बाटो अवलम्बन गर्छ। प्रतिस्पर्धामा जो अब्बल हुन्छ ऊ नै अघि आउँछ। प्रतिस्पर्धाको आधारमा सेवा गुणस्तरीयता हासिल गर्न सकिन्छ। पक्कै पनि सिंहदरबारभित्र सेवा दिने कुरा सरकारी र निजी वाणिज्य बैंकहरूको प्रतिस्पर्धाबाट हुनुपर्ने हो। सरकारले सरकारी बैंकलाई अब्बल बनाएर कमसेकम राष्ट्रका महत्त्वपूर्ण सूचनाको स्रोतलाई देशभित्रै नियन्त्रित गर्नुपर्ने हो। तर मुलुकको प्रमुख प्रशासकीय केन्द्रको संवेदनशीलतालाई संवेदनहीन ढङ्गले चलाइएको छ।
संवेदनशील क्षेत्रमा भारतीय लगानीको निजी बैंकलाई बिना प्रतिस्पर्धा भित्राएर महत्त्वपूर्ण व्यक्तित्वहरू र राष्ट्रसेवक कर्मचारीको अति गोप्य सूचनालाई भारतीय केन्द्रीय सर्भरमा पुर्याइएको छ। एभरेष्ट बैंकले सिंहदरबारमा चलाएको रायदाईले मुलुकको व्यवस्थापकीय तथा आर्थिक प्रशासनिक निकायभित्रको महत्त्वपूर्ण सूचना कसरी बाहिरिँदैछ? यही गम्भीर प्रश्नको अपरेसन गर्नेछौँ केही बेरको ब्रेकपछि। भारतको पन्जाब नेसनल बैंकको स्वामित्वमा रहेको एभरेष्ट बैंकलाई कसैले क्षणिक लाभ लिएकै कारण राष्ट्रिय स्वाधीनतालाई नै असर गर्ने गरी सिंहदरबारभित्र प्रवेश अनुमति दिइएको छ। राष्ट्रका अति विशिष्ट व्यक्तिका निजी सूचना मात्र होइन, राष्ट्रको सम्पूर्ण कर क्षेत्रको समेत सूचनामा पहुँच पुर्याएको छ पन्जाब नेसनल बैंकले एभरेष्ट बैंक मार्फत। सिंहदरबारका प्रशासनिक आर्थिक गतिविधि र करका अति गोप्य कारोबारमा तथ्याङ्क समेतमा पहुँच दिनु कतिको जायज हो? तर सरकारले सरकारी बैंकहरूलाई कारोबार गर्न दिने विषयमा अलिकति पनि सहयोग गरेको छैन। नियमन गर्ने नेपाल राष्ट्र बैंक यसबारेमा बोल्न चाहन्न। हामीले अनेकौं प्रयत्न गर्दा पनि राष्ट्र बैंकका हकिमहरू एभरेष्ट प्रकरणबारे बोल्न चाहेनन्। मुख्य सरोकार राख्ने अर्थ मन्त्रालयले पनि हल्का र सस्तो टिप्पणी मात्र गरेको छ।
भारतको पन्जाब नेसनल ब्याङ्कको व्यवस्थापन रहेको एभरेष्ट ब्याङ्कले आन्तरिक राजस्व विभागमा हुने करको रकम समेत कब्जा जमाइरहेको छ। सिंहदरबारभित्रका कर्मचारी सरकारी कामकाज, बोलपत्र तथा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, मन्त्री लगायत उच्च पदस्थहरूको पारिश्रमिक तथा भत्ता खर्चको समेत जानकार छ यो ब्याङ्क। त्यसरी नै देशैभरिका ठूला करदातादेखि साना करदाताले एभरेष्ट ब्याङ्क मार्फत कर तिर्न बाध्य बनाइएको छ। सरकारी रकम एभरेष्ट ब्याङ्कले निक्षेपबाट ठूलो फाइदा उठाइरहेको छ नै। खरबौंको निक्षेप रकम एभरेस्टका लागि लाभको सबैभन्दा उत्तम गन्तव्य बनेको छ। भारतको लगानी रहेको एभरेष्ट मार्फत कर जस्तो अति संवेदनशील सूचना कानुनले समेत गोप्य गरिएको कर सम्बन्धी व्यक्तिगत विवरण भारतीय ब्याङ्कले हेर्नका लागि कुनै समय लाग्ने छैन।
अब बैंकिङमा प्रवेश गराएपछि विदेशीलाई प्रवेश गराए विदेशीकोमा गइहाल्छ, निजीलाई प्रवेश गराए निजीकोमा त्यो सूचना पुगिहाल्छ। त्यसकारण हामीले यो कर लगायत यो बैंकिङ र मुद्रा सम्बन्धी कारोबार चाहिँ गर्नै दिनुहुन्न भन्ने हाम्रो जोड हो।
तर अर्थ मन्त्रालय भने एभरेष्ट ब्याङ्कमा कारोबार हुँदैमा राष्ट्रको गतिविधि पन्जाब नेसनल ब्याङ्कमा नपुग्ने तर्क गर्छ। सिंहदरबारभित्र रहेका कर्मचारीको तलब मात्र एभरेस्टको खातामा जम्मा हुने गरेको बताउँछन् अर्थ मन्त्रालयका प्रवक्ता एवं सूचना अधिकृत झक्कप्रसाद आचार्य।
सिंहदरबारभित्र सबै सरकारी ब्याङ्कहरूलाई स्वागत छ। जो आउन चाहन्छ उहाँहरूलाई कसैले पनि रोकेको छैन। र हामीले चाहिँ अर्थ मन्त्रालय मात्रै होइन, नेपाल सरकारले नै पहिलादेखि सबै ब्याङ्कहरूलाई welcome गरेकै हो। केही ब्याङ्कहरूले चाहिँ आफ्नो चाहिँ क्षमता प्रदर्शन गर्न सकेनन् र उनीहरूको चाहिँ क्यापासिटी नै भएन, उनीहरूको त्यस किसिमको टेक्नोलोजी नै भएन, त्यस कारण नआएका हुन्, नदिएको चाहिँ होइन। नेपालमा लगानी गर्ने ब्याङ्कहरूलाई पनि एउटा निश्चित किसिमको कोड एन्ड कन्डक्ट पालना गर्नुपर्छ। उनीहरूले चाहिँ सबै किसिमको जे पायो त्यो सूचना बाहिर सेयर गर्ने, कसैलाई दिने भन्ने कुरामा पनि एउटा किसिमको कोड एन्ड कन्डक्ट हुन्छ, त्यो अनुसार उनीहरू परिचालन हुनुपर्छ। दोस्रो तेस्रो कुरा चाहिँ अब चाहिँ मेरो स्यालेरीको पैसा सिंहदरबारभित्र भएको सरकारी ब्याङ्कको काउन्टर, के अरे प्राइभेट ब्याङ्क, सरकारी ब्याङ्क जसको काउन्टर भए पनि सरकारी कर्मचारीहरूको स्यालेरी एकाउन्ट मात्रै हो त्यो, त्योभन्दा बढी केही पनि छैन त्यो। भने के सूचना सेयर गरेर कसलाई के असर पर्छ त्यसबाट?
सवाल सिंहदरबारभित्रका कर्मचारीको मात्र होइन, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू एवं विशिष्ट व्यक्तित्वहरूको संवेदनशील सूचनाबारे हो। सीधा अर्थमा हेर्दा देशभित्रको कानुन अनुसार सञ्चालन अनुमति पाएको एभरेष्ट ब्याङ्कले प्रत्येक व्यक्तिको गोपनीयतालाई संरक्षण गर्छ। तर गम्भीर प्रश्न यो हो कि एभरेष्ट ब्याङ्कका वरिष्ठ हाकिमहरू नेपाली नागरिक होइनन्, भारतीय नागरिक हुन्। भारतीय नागरिकले नेपालभित्र नेपाली कानुन माने जस्तो गरे पनि भारतीय खुफिया आदेश अनुसार एभरेस्टको सर्भर म्यानुपुलेट गर्न सक्छ र त्यसको सूचना भारतीय खुफियालाई खुरुखुरु बुझाउन सक्छन्। यो दैनन्दिन हुने प्रक्रिया होइन, भारतीय इन्ट्रेस्ट अनुसार हुने विषय हो। गम्भीर प्रश्न नै यहीँनिर हो। अझ उदेक लाग्दो कुरा त कर सङ्कलनको विषयमा छ। सामान्यतया कुन व्यापारीले कति राजस्व तिर्छ त्यसबाट उसको आर्थिक गतिविधि झल्किन्छ।
विगतको अरबौं रुपैयाँ बराबरको भ्याट छली प्रकरणमा संसदीय समिति र सूचनाको हक प्रयोग गरी माग गर्दा समेत प्राप्त गर्न नसकेको सूचना सबै एभरेष्ट ब्याङ्कको रेकर्डमा छ। भलै दुरुपयोग नभएको होला, तर जति बेला पनि जो सुकै उच्च पदस्थहरूको बारेमा एभरेष्ट ब्याङ्ककै सूत्र प्रयोग गरेर हासिल गर्न सक्छ। तर सरकार भने किन यसरी बिना प्रतिस्पर्धा भारतीय लगानी रहेको एभरेष्ट ब्याङ्क मार्फत आम नागरिकलाई कर तिर्न बाध्यकारी बनाइरहेको छ? देशभरिबाट कर तिर्ने व्यवसायीहरूको हरेक गतिविधिमाथि एउटा कम्पनी, त्यो पनि विदेशी लगानीकोलाई पहुँच दिनु राष्ट्रमाथिकै संवेदनशीलताको विषय बनेको छ।
र यो विदेशी बैंक र निजी बैंकलाई यसरी नेपालको अर्थतन्त्रको केन्द्र सिंहदरबार भनेको त्यो दिनुहुन्न र त्यसरी नेपालको अर्थतन्त्र मुद्रा कारोबार सम्बन्धी विदेशी बैंक र निजी बैंकलाई दियो भने सरकार कमजोर हुन्छ, जनता कमजोर हुन्छ, देश कमजोर हुन्छ र देश नव उपनिवेश हुन्छ र मुठीभर व्यक्तिहरूको हातमा मुद्रा नियन्त्रणमा जान्छ, सरकारको नियन्त्रणभन्दा बाहिर जान्छ। त्यसकारण हामीले नेपाल सरकारकै लगानी भएको बैंकलाई बलियो बनाउनु पर्छ। यो मुद्रा सम्बन्धी निजीलाई दिने भनेको यो संवेदनशील क्षेत्र दिनुहुन्न।
भारतीय लगानीको ब्याङ्कलाई सरकारको उच्च कारोबार गर्न दिइरहनुमा ठूलो रहस्य मिसिएको हुनुपर्छ। नेपालको आन्तरिक सुरक्षाका लागि यसले कुनै बेला भयावह स्थिति समेत आउन सक्ने विज्ञहरू बताउँछन्। तर यति हुँदा पनि अर्थ मन्त्रालयका प्रवक्ता भने खुला बजार अर्थनीति लिएको मुलुकमा जुनसुकै ब्याङ्कले पनि प्रतिस्पर्धा गर्न पाउने अधिकार अन्तर्गत नै एभरेष्ट ब्याङ्कले अनुमति पाएको तर्क गर्छन्।
आर्थिक खुला बजार अर्थतन्त्र अन्तर्गत आर्थिक उदारीकरणको नीति अवलम्बन गरेको छ 1980को दशकदेखि नै। त्यसकारण चाहिँ सरकारी ब्याङ्क आउन दिने, प्राइभेट आउन नदिने, फलानु लगानी आउन नदिने भन्ने चाहिँ नेपाल सरकारको नीति नै होइन। खुला बजार अर्थतन्त्र सबैलाई welcome गर्छ सरकारले। एभरेष्ट ब्याङ्कले 2060 सालदेखि सबै नेपाल सरकारको राजस्व उठाइरहेछ। तर तपाईँको चाहिँ कुनै पनि सरकारी ब्याङ्कहरूले त्यति बेला आफ्नो क्षमता देखाएर राजस्व उठाउन सकेनन्। कोही पनि ब्याङ्कले चाहिँ हामी राजस्व उठाउन सक्छौँ भनेर चाहिँ कसैले पनि गर्न सकेनन्। त्यो प्रतिस्पर्धा भनेकै त्यही हो, प्रतिस्पर्धा जो चाहिँ क्षमतावान हुन्छ त्यो सर्भाइभ गर्ने हो।
हो, खुला बजारमा प्रतिस्पर्धा हुन्छ, तर एभरेस्टलाई सिंहदरबारमा शाखा खोल्न र सरकारी तलब खाने उच्च व्यक्तित्वहरूको ब्याङ्क खाता खोल्न भने कुनै प्रतिस्पर्धा गरिएन। सरकारी ब्याङ्क असक्षम भए भन्ने हलुका जवाफ दिएर एभरेस्टको ढाकछोप गर्न सकिँदैन। यसैगरी ठूलो मात्रामा राजस्व सङ्कलन हुने स्थान काठमाडौँ, वीरगञ्ज, विराटनगर, भरतपुर, बुटवल जस्ता स्थानमा एभरेष्ट ब्याङ्कले नै राजस्व सङ्कलन गर्ने, तर आर्थिक कारोबार अति कम हुने स्थानमा सरकारी ब्याङ्कहरूले राजस्व सङ्कलनको अनुमति पाउनुले समेत शङ्का पैदा गराएको छ। ग्रामीण र दुर्गम क्षेत्रमा ब्याङ्क स्थापना गरेर सेवा दिनुभन्दा पनि एभरेष्ट ब्याङ्क जसरी नै केन्द्रीय पहुँच प्रयोग गरेर सहर र मुख्य कारोबार हुने स्थानमा अड्डा जमाइरहने हो भने नेपालमा ब्याङ्किङ क्षेत्रको विस्तार कठिन छ। यसमा मुलुकको सत्ता हाँक्ने नीति निर्माण गर्नेहरू नै बढी जिम्मेवार छन्। क्यामेरा पर्सन श्याम गौरवका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
सरकारी कोषमा जम्मा हुने मोटो रकमबाट एभरेष्ट बैंकले नाफा कमाइरहेको छ। सरकारी स्वामित्वका बैंकहरू समेत आर्थिक कारोबार हुने हरेक क्षेत्रमा जानै नदिने ठूलो योजना निरन्तर चलिरहेको छ। यसरी राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्री, सांसद र सिंहदरबारमा हुने आर्थिक कारोबारका गोप्य सूचना भारतीय नियन्त्रणमा रहेका छन्। कुनै पनि सार्वभौम मुलुकमा विदेशी लगानीको बैंकको रायदाई दुनियाँमा कतै छैन, तर नेपालमा यस्तै भइरहेछ। यसले मुलुकको स्वतन्त्रता, संवेदनशीलतामाथि गम्भीर प्रश्न उठाइदिएको छ। स्रोत साधन क्षमताको हिसाबले योग्य र दक्ष सरकारी बैंकहरू छन्, तर निहित स्वार्थको काम आवेगले सिंहदरबारभित्र सरकारी बैंकलाई निषेध गरिएको छ, जसले मुलुकको संवेदनशीलतामाथि प्रश्न त उठेकै छ नै, सरकारी बैंकको क्षमतालाई पनि नजरअन्दाज गर्ने सरकार स्वयंको चालाले सबैलाई अचम्मित बनाएको छ। सरकारी बैंकको क्षमता र ल्याकतको रिपोर्ट लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक सरकारी स्वामित्वका बैंक हुन्। सरकारी बैंक मार्फत नै सरकारी सबै निकाय तहको कारोबार हुनुपर्छ, यो शाश्वत नियम नै हो।
सरकारी लगानी भएका बैंक नै सबैभन्दा बढी विश्वसनीय र जिम्मेवार हुन्छन्। तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले निजीलाई प्रवर्धन गर्ने बहानामा भारतीय लगानीको एभरेष्ट बैंकलाई सिंहदरबारमा मनपरी गर्न दिएको छ। सरकारी बैंक सिंहदरबारको मूल गेटमा उभिन बाध्य छन्।
सरकारको स्वामित्व र नेपाली जनताको लगानीमा रहेका सञ्चालित बैंकहरू नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक अहिले जुनसुकै प्रकारको आधुनिक सेवा दिन सक्षम छन्। मानव स्रोत, पहुँच र भौतिक पूर्वाधारमा समेत निजी क्षेत्रभन्दा स्तरीय नै छन्। तर सरकारी भएकोले यी बैंकले कसैलाई प्रभावमा पार्न चाकडी र चाप्लुसी गर्नुपर्ने बाध्यता छैन, जसले गर्दा सरकारी बैंकहरू ठूलो आर्थिक कारोबार हुने क्षेत्रबाट खुम्चिएर बस्न बाध्य छन्।
पब्लिकले सबैले चाहिने भन्ने कुरा के चाहिँ हो भनेदेखि सरकारी स्वामित्वका ब्याङ्कहरू यस्ता क्षेत्रहरूमा कहीँ पनि छैनन्, किन छैनन्, कहीँ चाहिँ यिनीहरूको सर्भिस डेलिभरीमै कमजोर हो कि भन्ने चाहिँ एक किसिमको चाहिँ आशंकाबाट मुक्त हुनको निमित्त पनि हामीले हामीलाई प्रमाणित गर्नको लागि पनि त्यस्ता ठाउँहरूमा हामीले कारोबार गर्न पायो भनेदेखि स्वाभाविक रूपमा हाम्रो चाहिँ नि व्यावसायिक प्रवर्धनलाई पनि त्यसले मद्दत पुग्छ र हाम्रो चाहिँ क्रेडिबिलिटी पनि थप मजबुत हुन्छ भन्ने पर्सपेक्टिभबाट मात्रै हामीले कुरा गर्ने हो।
नेपाली निजी क्षेत्र र भारतको पन्जाब नेसनल बैंकको संयुक्त लगानी भएको एभरेष्ट बैंकले भने सिंहदरबार र देशभरैबाट उठेको करको रकममाथि रजाई गरिरहँदा सरकारी स्वामित्वका बैंकहरू दुर्गमतिर लखेटिन बाध्य छन्। सुलभ र आर्थिक कारोबार हुने स्थानमा छिर्नै नदिने, सरकारी स्वामित्वको बैंक भनेर हात खुट्टा बाँध्ने काम गरिरहेको सरकारी बैंकहरूको गुनासो छ। ठूला मान्छेको आशीर्वादले बिना प्रतिस्पर्धा एभरेष्ट बैंकले सिंहदरबारभित्र हैकम जमाइरहेको छ। यसका साथै देशभरिबाट उठ्ने करको निक्षेपको समेत फाइदा नेपाली बैंकहरूले भन्दा भारतीय बैंकले लिइरहेका छन्। सेवा गरेर पैसा कमाउनु भन्दा कसैलाई खुसी पारेर पैसा कमाउन एभरेष्ट बैंक लागिरहेको छ। नेपाल जस्तो बैंकमा बैंक शाखा स्थापना गरेर सीमित व्यक्ति र निकायलाई प्रभावमा पारेर जे पनि गर्न सकिन्छ भनेर अरू बैंकहरूलाई समेत प्रेरणाको स्रोत बनेको छ एभरेष्ट बैंक।
दुर्गम क्षेत्रका चाहिँ अधिकांश चाहिँ ठाउँहरू जहाँ चाहिँ अरू प्राइभेट सेक्टरका ब्याङ्कहरू जान नगएको ठाउँमा चाहिँ हामीले गइराखेका छौँ। तर सहरी क्षेत्रहरू जहाँ चाहिँ अलिक चाहिँ तुलनात्मक रूपमा सहज ढङ्गबाट ब्याङ्किङ व्यवसाय गर्न सकिन्छ त्यस्तो ठाउँहरूमा चाहिँ अहिलेसम्म पनि हामीले चाहिँ अवसर चाहिँ नपाइराखेको अवस्था हो। र हामीले भनिराखेका छौँ कि यस्ता चाहिँ सरकारी प्रतिष्ठानहरूमा, सरकारी भवनहरूमा सरकारी स्वामित्व भएका ब्याङ्कहरूले पनि अवसर पाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ। हाम्रो चाहिँ सर्भिस डेलिभरी चाहिँ अरू प्रतिस्पर्धी ब्याङ्कको भन्दा कहीँ पनि कम छैन। र एउटा दुःखको कुरा के हो भनेदेखि हामीले सरकारी स्वामित्वको ब्याङ्क हुँदाहुँदै पनि हामीले प्राइभेट सेक्टरका ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने।
विगतमा जनताको घर र समुदायमा सेवा पुर्याएका नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकलाई समेत सरकारले व्यवस्था गरेकोले आम सर्वसाधारणलाई समेत सरकारी भन्दा निजी राम्रो हो भन्ने भ्रम फैलिएको छ। दुर्गम क्षेत्रमा घाटा भए पनि ब्याङ्किङ सेवा निरन्तर दिइरहेका सरकारी स्वामित्वका बैंकहरूलाई सिंहदरबारमा प्रवेश दिइएको छैन। सरकारले नै सरकारी बैंकलाई उपेक्षा गरेकोले निरीह भएर बस्न बाध्य छन्। नेपाल राष्ट्र बैंक पनि यस विषयमा बोल्न तयार छैन। हामीले पटक पटक राष्ट्र बैंकका डेप्युटी गभर्नर चिन्तामणि शिवकोटीलाई सम्पर्क गर्दा आफू व्यस्त रहेको भन्दै यस विषयमा बोल्नै चाहेनन्।
होइन, अहिले यो मोनिटरी पोलिसी आउनुभन्दा अगाडि अहिले हामीहरू टाउको उठाउनु भ्याउँदैनौँ।
हजुर।
सधैँ छलफल मिटिङ बैठक छ, अहिले दुई चार दिनलाई नआउनु।
मलाई त 2 मिनट मात्रै चाहिएको थियो कि सर।
2 मिनट पनि म 1 मिनट पनि दिन सक्दिनँ अहिले।
नेपाल सरकारको मुख्य प्रशासनिक निकाय सिंहदरबारभित्र रजाई र आन्तरिक राजस्वमा समेत एभरेस्टले कब्जा गरिरहेको छ। तर सम्बन्धित निकायले भने आफ्नो आँखा अगाडि यस्तो गम्भीर सूचना बाहिर जाने जान्दा जान्दै पनि मौन हुनुले राष्ट्र बैंकको समेत संरक्षण एभरेस्टमाथि छ भन्ने स्पष्ट हुन्छ।
अब नेपाल सरकारको लगानी भएको बैंक एक हप्तामा आउँछ भनेर सबैको अगाडि बोलेको कुरो 3 वर्षसम्म नआएपछि अब रहस्य त त्यसै बुझ्यो नि, यहाँ भित्र चलखेल छ, कमिसनको खेल छ भन्ने कुरा।
त्यसकारण अब निजी र विदेशी लगानी गर्नेहरूले उच्च राजनीतिक तह र उच्च प्रशासनिक तहकाहरूलाई प्रभाव पारेर अनि आफू अगाडि बढ्छ। यही खतरा।
यो मुलुक कस्तो छ भन्नेमा स्पष्ट हुन्छ कि आफ्नै देशको सरकारी कारोबार स्वयं सरकारी बैंकले गर्न नपाएको अवस्था छ। क्यामेरा पर्सन ध्रुव अधिकारी र अधिराज राणाका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
प्रविधि, जनशक्ति सबै सबै हिसाबले सरकारी बैंक अब्बल छन्। सरकारी प्रशासनिक केन्द्रमा सरकारी बैंकलाई सेवा दिन कुनै कठिन नै छैन। देशका दुर्गमदेखि सुगममा राम्रो सेवा दिएर अब्बल बनेका बैंकले सिंहदरबारबाट पनि अब्बल सेवा दिने ल्याकत राख्छन्। तर केही सीमित व्यक्तिको निहित स्वार्थले सरकारी बैंकलाई लात हानेर भारतीय लगानीको एभरेष्ट बैंकलाई मुलुकको मुख्य प्रशासनिक केन्द्रमा बुर्कुसी मार्न छुट दिएको छ। कुनै पनि सार्वभौम मुलुकका यति संवेदनशील निकायमा विदेशी बैंकहरूलाई मनपरी गर्न दुनियाँमा कतै दिइँदैन, तर यहाँ यस्तै गलत काम गरिएको छ। सिंहदरबारका हाई कमान्डहरूले संवेदनशील निकायभित्र भइरहेको मनपरीलाई दुरुत्साहित गरी प्रतिस्पर्धाको आधारमा सके सरकारी बैंकलाई नभए कमसेकम विदेशीसँग संयुक्त लगानी नभएका बैंकहरू बीचमा प्रतिस्पर्धा गराएर बैंकिङ सेवा दिन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।